क्वेसन नम्बर 4 को ए मा डिभाइड गर्न भनेको छ। Divide x square plus 3x plus 2 by x plus 1। हामी छौँ अहिले पेज नम्बर 58 मा है। डिभाइड गर्ने। सो यसकोलाई सल्युसन गर्दाखेरि यो x square plus 3x plus 2 लाई x plus 1 ले डिभाइड गर्नु। ओके, राम्ररी हेर्ने है, भिडियो अन गरेर हेर राम्ररी सबैजना, ताकि म पनि तिमीहरू फेसहरू। यसमा हाम्रो x square plus 3x plus 2 दिएको छ, तल x plus 1 दिएको छ। माथिको क्वेसनमा first into last method factorization, कुन मेथड त? First into last method factorization.
Last.
हामी के गर्छौँ, यहाँ x स्क्वायरको कोएफिसिएन्ट हेर्छौँ। x स्क्वायरमा केले मल्टिप्लाई भएको छ? x स्क्वायरमा हाम्रो यदि कुनै पनि टर्म छैन भने त्यहाँ के बुझ्ने, 1 छ। अब यो 1 र यो 2 मल्टिप्लाई गर, first into last, first into last कोएफिसिएन्टले multiply गर्यो भने कति आउँछ? 1 र 2 मल्टिप्लाई गर्यो भने 2 आउँछ। अब हामी यस्तो दुईवटा नम्बर सोच्ने, माइन्डमा ल्याउने, जसलाई मल्टिप्लाई गर्दाखेरि 2 हुन्छ र जोड्दाखेरि 3 भइहाल्छ। दुईटा नम्बर मल्टिप्लाई गर्दाखेरि 2 र जोड्दाखेरि 3 हुने, यही त हो नि। 1 र 2 मल्टिप्लाई गर्यो भने 2 र 1 र 2 जोडिदियो भने 3 भइहाल्छ। यसलाई भनिन्छ first into last method factorization. के गर्ने भने यो 1 is not necessary to write x square. यो 3 को ठाउँमा हामी के गर्छौँ, यो 1 प्लस 2 गर्ने। यो 3 को ठाउँमा 1 प्लस 2 गर्ने। यो 1 र 2 जोड्यो भने आखिर कति हुन्छ? 3 नै हुन्छ। र 1 र 2 मल्टिप्लाई गरिदिन्छौँ भने 2 आउँछ। किनभने हाम्रो फर्स्टमा 1 छ र लास्टमा 2 मल्टिप्लाई गर्दा 2 आउनु पर्यो। यसको तल डेनोमिनेटरमा हाम्रो x plus 1 दिएको छ। अब के गर्ने, यो x square, यो x ले दुवैमा मल्टिप्लाई, x ले 1 मा मल्टिप्लाई गर्यो भने x, x ले 2 मा मल्टिप्लाई गर्यो भने 2x र plus 2 whole divided by x plus 1 दिएको छ। अब यो दुईटामा कमन लिने र यो दुईटामा कमन लिने, यसमा के मिलेको छ? यहाँ x square भनेको दुईटा x, यहाँ x भनेको एउटा x, दुवै x बाट एउटा x common, यहाँ बाँकी रहन्छ x plus, अब यहाँ केही रहेन, x त बाहिर कमनमा गइसक्यो, हामी यहाँ 1 राख्छौँ, प्लस यहाँ पनि यो दुवैबाट 2 2 कमन, र बाँकी रह्यो x र प्लस यहाँ केही छैन भने अब 1 त बाहिर गइसक्यो कमनमा, डिभाइडेड बाई यहाँ छ हाम्रो x plus 1। अब के गर्ने, माथितिर डेनोमिनेटरमा फेरि हेर, यहाँ यसमा यो टर्म र यो टर्म, अब हामीसँग दुईटा टर्म छ। पहिला कतिवटा टर्म थियो? तिनवटा टर्म थियो, 1 2 तिनवटा टर्म। त्यो तिनवटा टर्मलाई हामी ब्रेक गरेर यहाँ चारवटा टर्म बनाइदियो। अब यो चारवटा टर्मबाट दुईटा दुईटालाई कम्बाइन गरेर दुईटा टर्म बनाइदिएका छौँ। यो दुईटा टर्ममा यहाँ x plus 1, यहाँ पनि x plus 1, दुईटाबाट एउटा x plus 1 common लिइदिने, यो x plus 1 र यो x plus 1 common, बाँकी रह्यो अगाडि एउटा x र पछाडि यो प्लस 2, x plus 2, र तल कति छ हाम्रो x plus 1, तल पनि मैले ब्राकेट लगाइदिएँ x plus 1 मा, x plus 1 x plus 1 cancel, बाँकी रह्यो x plus 2। यो हाम्रो एन्सर भइहाल्यो। एकदम नयाँ कुरा छ तिमीहरूको लागि, totally new for you. Okay.
अर्को पनि हेराउँछु है। यो क्यालकुलेसन भयो, म एउटा स्क्रिनसट लिएर पठाइदिइरहेको छु। सेम क्वेसनलाई अर्को वेमा पनि गर्न answer.
Sir, one new student, Prakash Rauniyar.
0 1. Who is this Prakash Rauniyar?
Sir, new student.
Prakash, one show your
New student, sir. New admission.
Oh.
Show your face.
No, he is our friend. He is our old friend, Prakash Rauniyar.
Sir, new admission just now.
Prakash Rauniyar, switch on your video.
Prakash Rauniyar, camera on गर त, मुख हेराउ।
Not speak. Prakash Rauniyar, video on गर्ने बाबु एकचोटि।
Yes sir.
New student हो?
होइन sir.
Sir, very old.
बढी बोल्छस्।
आजको लागि न्यू भयो होइन? कहाँ थियो यतिदेखि?
Yes sir.
खालि दिदीहरू मात्रै पढिराख्नु पर्थ्यो। ओके, ठिक। अब सेम यही क्वेसनलाई अर्को वेमा हेरौँ है, अर्को वेमा। सेम क्वेसनको अर्को एनदर वे। एनदर वेमा हामी के गर्छौँ भने यो x plus 1 ले x square plus 3x plus 2 मा डिभाइड गर्छौँ। ओके, डिभाइड गर्दाखेरि फर्स्टलाई टार्गेट गर्ने। What is there? हाम्रो फर्स्टमा के छ त? एक्स स्क्वायर छ। यो एक्स स्क्वायरलाई यो फर्स्ट एक्सले डिभाइड गर्ने। यता साइडमा रफ भनेर लेखिहाल, रफ। यो एक्स स्क्वायरलाई यो एक्स स्क्वायरलाई यो एक्सले डिभाइड गर्ने। डिभाइड गऱ्यो भने कति आउँछ? एक्स स्क्वायर माथि दुईटा एक्स, तल एउटा एक्स, एउटा एउटा क्यान्सल, एउटा एक्स बाँकी रह्यो। ओके, अब यसमा यो एक्स प्लस 1ले मल्टिप्लाई गर्छ, एक्स प्लस हामी यो एक्स स्क्वायरले एक्सले डिभाइड गर्दाखेरि यो एक्स आएको छ, यो एक्सलाई यहाँ लेख्नु। त्यसपछि यो एक्समा हामी यो एक्स प्लस 1ले मल्टिप्लाई गरौँ। एक्स प्लस 1ले एक्समा मल्टिप्लाई गर्ने कति आउँछ होला? यो एक्स र एक्स प्लस 1 मल्टिप्लाई गऱ्यो भने एक्स र एक्स एक्स स्क्वायर, एक्स र 1 मल्टिप्लाई गऱ्यो भने एक्स। यो एक्सले एक्स प्लस 1 दुवैमा मल्टिप्लाई गर्नु। यो एक्सले एक्समा मल्टिप्लाई गऱ्यो भने एक्स स्क्वायर, 1मा मल्टिप्लाई गऱ्यो भने एक्स। साइन चेन्ज गरौँ, यो प्लस साइन छ भने माइनस, यहाँ पनि प्लस साइन छ भने माइनस, साइन चेन्ज गरिन्छ। यो प्लस एक्स स्क्वायर, यो minus x square, sign change गरिसकेपछि तलको साइन हेर्नु क्यान्सल हुन्छ, माथि 3x तलको माइनस एक्स हेर्नु, 3x minus x भनेको 2x, यो प्लस 2 तल आउँछ। फेरि हामी के गर्छौँ, अब यो 2x लाई
सर, तपाईँको आवाज कटिरहेछ।
आवाज कटेर आइरहेछ, माइक्रो इयरफोन युज त्यही भएर म युज गरेँ, आवाज राम्रो आओस् भनेर।
अनि सर, यसमा साउन्ड जस्तो।
अरे त मासको मान्छे होस् न नि बोल, तेरो मेरो कान फाटिरहेछ।
Hello hello, can you listen me properly?
Hello hello sir, yes sir, listening sir.
Yes sir.
Hello,
Sir कहिले काहीँ बोल्दै हुनुहुन्छ नि त लागिरहेछ कहीँ मसिन चलिरहेछ, त्यस्तै आवाज आउन थालिरहेछ बिचैमा।
पनि मसिनसँग।
प्रब्लम आयो भने भन्ने है, म इयरफोन हटाइदिन्छु। अब के गर्छौँ हामी, यो 2x लाई, दिएको 2x लाई फेरि यो x ले डिभाइड गर्छौँ। x लाई x ले डिभाइड गर्छ भने this is the rough work है, रफ वर्क। x र x कटाइदियो भने 2 आउँछ। अब यो 2 नै यहाँ लेख्नु, प्लस प्लस अगाडि, यो 2 को अगाडि केही छैन भने यहाँ प्लस प्लस। अब यो 2 ले पनि यो x plus 1 मा मल्टिप्लाई गर्नु छ। यो 2 मा x plus 1 ले मल्टिप्लाई गर्यो, x plus 2 हुन जान्छ। यो 2 ले दुवैमा मल्टिप्लाई गर्यो, 2ले x मा मल्टिप्लाई गर्यो भने 2x र 2 ले 1 मा गर्यो भने साइन चेन्ज गर, प्लस माइनस प्लस र यो पनि माइनस, यो क्यान्सल, यो पनि क्यान्सल, दुवै कटिहाल्यो। भने देयरफोर हाम्रो कोसेन्ट कति आयो त? The quotient is x plus। अगाडिको एन्सर पनि यही थियो नि, x plus 2 नै थियो, यसको एन्सर पनि x plus 2 नै आयो। But the methods are different.
Sir यो इजी छ सर त्यसभन्दा।
यो इजी छ, ओके
Yes sir.
ठिक छ, जुन इजी लाग्छ त्यो गर्ने है। तर भोलिको दिनमा काम लाग्ने भनेको फर्स्ट मेथड हो, अगाडि जुन गऱ्यौँ त्यो मेथड, यो मेथड काम लाग्दैन।
यस सर, यसमा कहीँ साइनमा कन्फ्युजन पनि भइहाल्छ।
यस सर, त्यसलाई पनि प्र्याक्टिस गर्छु।
अहिलेको लागि त दुवै मध्ये कुनै एउटा मेथडले गर्दा हुन्छ, तर क्लास 8 मा इन्टर गर्ने बित्तिकै फर्स्ट मेथडलाई फलो गर्नुपर्छ। ओके, सो कुन मेथडले गर्ने अरविन्द?
सर यो डिभाइड होला।
तिमी?
सर फर्स्ट मेथड गर्न ट्राई गर्छु।
सर फर्स्टवाला, सर फर्स्टवाला गर्ने।
Tanya?
Sir, second.
Tanya second method. Sangam
Yes, sir.
Second.
Second.
second. तर दुवै सिक्नुपर्छ है, म
अरविन्द तेरो पनि सेकेन्डै हो।
दुवै मेथड
अरविन्द
सिकाउनको लागि। सो अब अप्सन यो आयो कि पहिला कुन मेथड सिक्ने, फर्स्ट कि सेकेन्ड? दुवै मेथड सिक्नु छ। फर्स्टमा कुन मेथड सिक्ने, फर्स्ट मेथड कि second method?
Sir first method सिकाउनु न हो।
सर सेकेन्डै सिकाइदिनु, त्यहाँ दुई सेकेन्डै सिकाउनु।
ओके, सो यो सेकेन्ड मेथडले नै हेर पहिला,
आफ्नो भोट किन चेन्ज गरिदियो?
त्यसपछि फेरि फर्स्ट मेथडले गराउँछु पुरै क्वेसन। अर्को क्वेसन है, मैले 4कै बी नम्बर राखेँ। दिएको छ x square minus 7x plus 12लाई divide गर्नु छ, is divided by x minus 3. So
बन्द।
x minus 3 divide x square minus 7x plus 12. Rough work को लागि पनि साइडमा के गर्ने त, फर्स्टमा यो x स्क्वायरलाई यो x ले डिभाइड गर्नु, कति आयो त x, हाम्रो x आयो। अब यो x ले x minus 3 दुवैमा मल्टिप्लाई गर्नु, x ले x मा मल्टिप्लाई गर्यो भने x square, x ले माइनस 3 मा गर्यो भने माइनस 3x। त्यो मल्टिप्लाई गर्न गाह्रो भइरहेको छ भने यहाँ पनि एकचोटि x minus 3 लेखिदिने र मल्टिप्लाई गर्ने, x x multiply गर्यो भने x square, X र 3 मल्टिप्लाई गर्यो भने 3x भइहाल्छ। साइन चेन्ज गर्नु पर्यो, माइनस छ भने प्लस, यहाँ प्लस छ भने यो माइनस, यो क्यान्सल भयो। अब माइनस 7x र प्लस 3x कति आउँछ? माइनस 4x र यो प्लस 12। यहाँ माइनस 4 छ भने यहाँ पनि माइनसै लगाउनु, यहाँ जुन साइन आउँछ त्यही साइनलाई यहाँ माथि राख्नुपर्छ। ठिक छ। अब नेक्स्ट स्टेप गरौँ। नेक्स्ट स्टेपमा के त? अब यहाँ जे छ त्यही राख्ने। कति? माइनस 4x लाई कतिले डिभाइड गर्नु छ? फेरि एक्सले, एक्स र एक्स कटाइदियो भने माइनस 4, अलरेडी यहाँ माइनस छ, एउटा 4 लगाइदियो माइनस भइहाल्छ। अब यो माइनस 4ले एक्स माइनस 3मा मल्टिप्लाई गर्नु पर्छ। यहाँ पनि एक्स माइनस 3 गरेर मल्टिप्लाई गरिदिरहेको छु। Minus 4 into x minus 4x minus 4 into minus 3 plus 12 हुन जान्छ। Minus 4x and plus 12, plus change into minus and minus change into plus, minus 4x plus 4x 12 र माइनस 12 कटिहाल्यो। Therefore quotient हाम्रो x minus 3 answer. यसरी हामी क्वेसन नम्बर 4b गर्न सक्छौँ। ओके, एउटा अझ हेर, एउटा म गरिदिइरहेको छु, त्यसपछि तिमीहरूको लागि छोडिदिन्छु, अलिकति टाइम दिन्छौँ हामी। क्वेसन नम्बर 4मा specially. Let's see one more question. म राखेँ क्वेसन नम्बर 8 4 को H number. Here divide गर्नु छ 2x plus 3 ले x square plus 17x plus 21 मा। So rough worksमा के गर्छौँ हामी? We take this 2x square, यो 2x square लिने र यसलाई यो 2x ले डिभाइड गर्ने। 2x ले 2 र 2 क्यान्सल, x square ले x ले डिभाइड गर्यो भने x आउँछ, यो x लाई यहाँ लगाउनु। अब यो x ले दुवैमा मल्टिप्लाई गर। यो x ले 2x मा मल्टिप्लाई गर्यो भने 2x square, x ले 3 मा मल्टिप्लाई गर्यो भने 3x। This plus sign change into minus र यो plus sign change into minus, यो र यो क्यान्सल। 17x बाट 3x घटायो भने 14x र अर्को आयो प्लस 21। अब यहाँ प्लस साइन छ, प्लस साइनै रहन्छ। फेरि यो 14x, यो 14x लाई यो 2x ले डिभाइड गर्ने, x र x cancel, 2 को टेबलमा 2 7 जा 14। अब यहाँ 7 राख्यो। अब यो 7 ले दुवैमा मल्टिप्लाई गर्ने, 7 2 जा 14x र 7 3 जा 21। Plus sign change into minus, यहाँ प्लस चेन्ज इन्टु माइनस, यो यो कट्यो, यो यो पनि कटिहाल्यो। Therefore the quotient is x plus सकिन्छ, पक्कै गाह्रो छैन होला।
सर फर्स्टमा त्यो 3x कसरी आयो? सर त्यहाँ 2x square plus 3x।
कसरी आयो? यहाँ x दिएको छ, यो x मा प्लस 3 ले मल्टिप्लाई गर्ने, 2x plus 3 ले x र 2x multiply गर्यो भने 2x square, x ले 3 मा मल्टिप्लाई गर्यो भने 3x, यही 2x square plus 3x आएको मल्टिप्लाई गर्दाखेरि
Okay sir, yes.
है। मैले तिनवटा क्वेसन गरेँ 4बाट, रिमेनिङ तिमीहरू गर। आज यो मेथड कम्प्लिट भयो भने भोलि फर्स्ट इन्टु लास्ट मेथड पनि सिकाउँछु।
चन्दन, भिडियो अन गर त। मोबाइल नचलाऊ धेरै। होमवर्क गरेर आउने है। होमवर्क गरेर मेरोमा वाट्सएप गरिदिने। तान्या, होमवर्क पठायो हिजोको?
No, sir.
Sangam?
Yes, sir.
हिजोको होमवर्क पठायो?
No, sir.
किन? फोटो खिचेर पठाऊ।
सर, बिर्सिहाल्छु, आज पठाइदिन्छु।
ओके, सबै फोटो पठाऊ।